गायकीपना हाम्रो प्रमोद भाइको छ र त्यसले चाहिँ यो गीतलाई अझ जीवन्त बनाएको छ।
हजुर।
मैले त्यो महसुस गरेँ, किन मैले पनि आज त्यो गीतको रिलिज समारोहमा थिएँ।
हजुर।
चाहिँ एकदमै म्याच भएको हो कि जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ त्यस्तो महसुस भएको छ?
म्याच भएको छ।
जति मेहनत गर्नुपर्ने होइन, जति आफ्नो चाहिने प्रतिबद्धता, एउटा कमिटमेन्ट, डेडिकेसन चाहिने पर्ने चाहिँ मैले दिन सकिनँ क्या।
हजुर। हजुर।
त्यसले गर्दा पनि अब मेरो चाहिँ यो सङ्गीतको क्रम विकास क्रममा, मेरो आफ्नो व्यक्तिगत विकास क्रममा चाहिँ मैले त्यति राम्रो उपलब्धि ल्याउन सकिनँ है।
ग्याप भयो सर। ओहो।
त्यो डेट त हिस्टोरिक हो नि मेरो लागि होइन।
हजुर, राइट।
अब 36 साल भनेपछि आज कति वर्ष भयो, 40 वर्ष भएछ होइन। 40 वर्ष अगाडि मैले रेडियोमा फर्स्ट रेकर्ड गरेको मेरो भोइसको गीत म।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ यति बेलामा रमाइलो एचडी र रमाइलो एचडीको स्क्रिनमा चाहिँ आइसकेको छ मगमग चाउचाउ प्रेजेन्स रमाइलो म्युजिक इभ। र यस साँझको 5 बज्ने बित्तिकै चाहिँ हामी आउने गर्छौँ र हामी भन्दा नि स्पेसली म एक्लै आएको छु आज र सिङ्गल फ्रेममा देख्ने बित्तिकै थाहा पनि पाइसक्नु भएको छ होला। र म एक्लै छु भनेर भनिराख्दा चाहिँ मसँग दुईजना गेस्ट हुनुहुन्छ भन्ने कुरा नै मैले छुटाउनु हुँदैन, किनभने मसँग चाहिँ एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ आज हाम्रो म्युजिक इन्डस्ट्रीसँग रिलेटेड पर्सन। सो उहाँहरूको बारेमा म जानकारी दिनेछु र अहिले नै मैले सबै कुरा भनेँ भने तपाईँहरू अब के सुन्नुहुन्छ के हेर्नुहुन्छ होइन यो पछाडि। सो अब चाहिँ म तपाईँहरूलाई लगाउन चाहन्छु आजको हाम्रो फर्स्ट ओपनिङ सङतिर र त्योभन्दा अगाडि जानकारी दिन चाहन्छु यो सङमा गइसकेपछि तपाईँले केही न केही चाहिँ हिन्ट्स पाउन सक्नुहुन्छ, केही न केही क्लु पाउन सक्नुहुन्छ आज हामीसँग को गेस्ट हुनुहुन्छ भनेर। सो अब चाहिँ लाग्न चाहन्छु अबको हाम्रो फर्स्ट ओपनिङ सङतिर, त्योपछि फर्केर आएर मेरो कुराकानी हाम्रो गेस्टको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु। फेरि पनि स्वागत गर्न चाहे यो मिठो गीतबाट र पक्कै पनि तपाईँहरूले हेरि नै हाल्नुभयो आजको हाम्रो प्रिमियर सङ र जुन चाहिँ सङ रहेको थियो चलचित्र रातो टिका निधारमाबाट। र तपाईँहरूले गेस पनि गरिसक्नु भएको छ होला, मैले अघि नै अलिकति थोरै क्लु तपाईँहरूलाई दिएर छोडेर गइसकेको थिएँ र अझै सोचिराख्नु भएको होला यो चलचित्रसँग रिलेटेड कुनै नायिका नायक आउँदै हुनुहुन्छ अथवा डिरेक्टरलाई लिएर आउनु भएको छ भनेर, तर त्यो होइन। आज चाहिँ मैले अब यो यति मिठो गीत रिलिज भएको छ तपाईँहरूलाई सुनाइसकेपछि हाम्रो सिङ्गरहरूसँग पनि त कुराकानी गर्नु पऱ्यो नि होइन, र सोची पनि सक्नु भएको छ सिङ्गरसँगै फिमेल र मेल सिङ्गर आउनु भएको छ भनेर, त्यो पनि होइन। हामीले चाहिँ पुस्ता एक पुस्ता र अर्को पुस्ताको सिङ्गरहरूसँग चाहिँ कुराकानी गर्नेछौँ र म यो सबै कुरा भनेर हुन्छ नि मेरो कुरालाई बढाउनुभन्दा पनि अगाडि हामी सँग रहनुभएको स्पेसल गेस्टलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र मैले चाहिँ हाम्रो गेस्टको परिचय दिनुपर्दा हामीसँग हुनुहुन्छ हाम्रो उमेश पाण्डेज्यू, जसलाई चाहिँ तपाईँहरूले चलचित्र अल्लारेमा यही हाम्रो टाइटल सङ रातो टिका निधारमा सङको चाहिँ आवाज उहाँले भर्नु भएको थियो, उहाँ हुनुहुन्छ भने साथै हाम्रो चलचित्र रातो टिका निधारमा जुन टाइटल सङ गाउनु भएको छ हाम्रो प्रमोद खरेलज्यू पनि हामीसँग हुनुहुन्छ। म एकदमै हतारेँ किनभने मलाई परिचय दिनुभन्दा पनि अगाडि उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्नुपर्ने थियो। सो उहाँहरूलाई चाहिँ फाइनली हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
Thank you, thank you तपाईँलाई र अहिले
धन्यवाद।
हजुर
टेलिभिजन हेर्ने सबैजनालाई नमस्ते।
नमस्ते।
हजुर, फर्स्टमा त दुवैजनालाई मैले शुभकामना दिएँ। आज चाहिँ यो चलचित्रको टाइटल सङ बाहिर आएको छ, हाम्रो दर्शक माझ आइरहेको छ, दुवैजनालाई धेरै धेरै के अरे हाम्रो शुभकामना भन्न चाहन्छु अनि
Thank you, thank you so much,
धन्यवाद, धन्यवाद।
बधाई पनि।
thank you.
Okay, सन्चै त सन्चै हुनुहुन्छ होला है?
म त ठिकै छु दाइ।
म पनि एकदम सन्चै छु।
हजुर, उमेश सरलाई चाहिँ धेरै पछि मिडियाले नि पाएको छ, हाम्रो दर्शकले नि धेरै पछि पाउनु भएको छ। अब सन्चो भनेर तपाईँलाई झन् स्पेसली मैले सोध्नुपर्छ जस्तो लागिरहेको छ, धेरै सन्चो हुनुहुन्छ नि?
धेरै सन्चो छु, एकदम ठिक छु।
हजुर हजुर। ओके, रातो टिका निधारको यो हाम्रो टाइटल सङ पनि हेरि नै हाल्यौँ, भर्खरै मात्र हामीले पनि हेऱ्यौँ, मैले अगाडि नै हेरिसकेको थिएँ, हाम्रो दर्शकले नि हेर्नुभयो होला युट्युबमा, कसैले टिभीमा भर्खरै मात्र हेर्नुभयो होला। थोरै समीक्षा गरौँ न, फर्स्टमा उमेश सरबाटै समीक्षा गरौँ, कस्तो लाग्यो तपाईँलाई पुरानो गीत र यो गीत कतिको हाम्रो कलाकारहरूले अभिनय सशक्त गर्नुभएको जस्तो लाग्यो, कतिको मन पर्यो नयाँ गीत?
अब पहिलो कुरा त के हेर्नुहोस् भनेदेखि यो जुन पहिला अल्लारे चलचित्रमा यो गीत गरियो त्यो आजभन्दा 22 वर्ष अगाडिको घटना हो।
हजुर।
22 वर्षमा धेरै कुरा परिवर्तन भइसक्यो होइन।
हजुर।
त्यसमा 22 वर्षपछि यो गीत जुन हाम्रो प्रमोद भाइले गाउनुभएको छ मेरो आवाजमा चाहिँ होइन, पहिला मैले गाएको गीत अहिले उहाँले गाउनुभएको छ, तर जुन किसिमको गायकीपना हाम्रो प्रमोद भाइको छ र त्यसले चाहिँ यो गीतलाई अझ जीवन्त बनाएको छ।
हजुर।
मैले त्यो महसुस गरेँ, किन मैले पनि आज त्यो गीतको रिलिज समारोहमा थिएँ, त्यहाँ सुनेँ मैले होइन।
हजुर। हजुर। हजुर।
त्यो आवाजमा मेरो विचार पहिलाको भन्दा पनि अझ राम्रो छ, मिठास छ र त्यसलाई केही ठाउँहरूमा राम्रो किसिमबाट चाहिँ उहाँले नयाँपन दिएर पनि त्यो गीत गाउनु भएको छ।
हजुर। हजुर। गाउनुभएको छ।
त्यस कारण चाहिँ मलाई लागेको छ यो गीत चाहिँ अब त्यतिखेर त्यो गीतले एउटा जुन आफ्नो एउटा किसिमको बजार थियो भनौँ न होइन, र चर्चा जुन थियो त्यो भयो।
हजुर।
र अहिले आएर पनि यो गीत चाहिँ राम्रो भएको छ, अति राम्रो भएको छ उहाँहरूले गाउनुभएको गीतमा, र त्यसले गर्दाखेरि यो गीत अझ राम्रो हुन्छ भन्ने मलाई, र यो सबै दर्शक श्रोताहरूले भने विशेष गरी सङ्गीत सुन्ने श्रोताहरूलाई यो अझ मनपर्छ भन्ने मलाई लागेको छ।
हजुर। ओहो। हजुर। र प्रमोदजी, मलाई पनि मन परेको फाइनली हामीले योभन्दा अगाडिको रिमेक सङहरू पनि हेर्छौँ होइन, अलिकति कहाँ के नपुगे जस्तो लाग्छ, राम्रो एकदमै राम्रो तपाईँको आवाजमा राम्रो पनि सुने जस्तो लागिरहेको छ। मैले एउटा दाइले डिस्कस गरिरहेका थियौँ, तपाईँलाई चाहिँ के लागेको छ पहिलाको गीत र अहिलेको गीतमा के नयाँपन छ अथवा के गर्नुभएको छ, तपाईँ आफूलाई पर्सनली कतिको मन परिराखेको छ?
पहिलाको गीत अलरेडी एकदमै हिट, अत्यन्तै मेगा हिट गीत हो र यो गीत यति नेपाली गीत सुन्ने श्रोताहरूले मन पराउनु भइसकेको गीत हो र यो मान्छेको मन मनमा छ यो मेलोडी कि अब यस्तो मेलोडीलाई फेरि रि-रेकर्ड अथवा रिमेक गर्नलाई एकदमै प्रेसर पनि हुन्छ र एकदमै च्यालेन्ज पनि हुन्छ, किनभने दाइहरूले त्यो बेलामा त्यो बेलाको चाहिँ टेक्नोलोजीमा त्यो लेभलको काम गरिदिनु भएको छ।
ओहो। हजुर। ओहो।
अनि अब अहिले आएर त्योभन्दा कमजोर अथवा बनाउने हो भने त एकदमै प्रेसर हुन्छ त्यो एउटा भनौँ न।
ओहो।
र मेरो आफ्नो श्रोता दर्शकबिनहरूलाई जसरी उहाँहरूले एउटा सपोर्ट गर्नुभएको छ, मैले त्यो पोइन्ट मिट गरिनँ भने बरु नगाउँ होला जस्तो पनि फिल गरेँ।
हजुर।
अनि तर अब दाइहरूले अलरेडी त्यो एउटा काम गरिदिइसकेको भएर त्यो दाइहरूको सुनेरै हामी हुर्किएको हौँ होइन, त्यो कानमा यति बसेको छ कि कतिपय चिजहरू दाइले गाएको टेक्निकहरू पहिल्यै रेकर्ड गरेको कुराहरू नै फलो गरियो, धेरै कुराहरू नै भनौँ न आफ्नो त केही पर्सेन्ट मात्रै यसमा राखेको छौँ।
ओहो। हजुर।
त्यो हिसाबले एकदम टफ थियो, च्यालेन्ज थियो। म बिरामी बिरामी पनि थिएँ रेकर्डिङमा। मैले पहिलोचोटि एटेम्प गर्दा मलाई एकदम गाह्रो भएको थियो गीत।
ओहो।
मलाई अझै मुड आएन, आज नगरौँ भने अशोक दाईलाई, हामी शम्भु सर नगरौँ भनेपछि पछि फेरि रिरेकर्ड गऱ्यो।
हजुर। हजुर।
रिरेकर्ड गर्दा राम्रो बनेको जस्तो फिल भयो मलाई यो रिमेकमा, किनभने मेरो पनि मैले रिमेक अहिलेसम्म गएको थिएन दाइ होइन, मैले फर्स्ट टाइम गएको यो।
अलिकति रिस्की पनि हुन्छ भनेर भन्नुभयो, आफूले पनि अलिकति कुरा, अलिकति च्यालेन्जका कुरा, रिस्कका कुरा लिएर आइसक्नु भएको छ होइन?
एकदम एकदम, किनभने त्यो पोइन्ट मिट, किनभने यो ठिक्क हिट गीत होइन क्या, यो अत्यन्तै हिट गीत हो होइन, यति मान्छेले मन पराइदिनु भएको थियो दाईहरूले पहिला गर्दाखेरि।
हजुर। हाइप धेरै माथिसम्म पुगेको, हामी त्यही चाहिँ तपाईँले मिट गर्नुपर्छ भन्ने चाहिँ अलिकति प्रेसर थियो।
मिट गर्नु, मिनिमम मिट गर्नुपर्छ, भर्सक राम्रो गर्नुपर्छ, किनभने पहिलाको भन्दा अहिले टेक्नोलोजी बढी छ, रेकर्डिङको तरिका फरक छ, साउन्ड कार्डहरू, साउन्ड सिस्टमहरू, एरेन्जहरू पहिलाभन्दा अझै हेभी राख्न सकिन्छ अहिले भनेपछि त एटलिस्ट त मिट गर्नु पऱ्यो नि भन्ने हिसाबले सकेसम्म ट्राई गऱ्यौँ र टफ थियो।
हजुर। ओहो। ओहो।
र रेकर्डिङ पछि चाहिँ म एकदम ह्याप्पी भएको थिएँ, खुसी लागेको थियो,
हजुर। यतिको बन्छ भने चाहिँ तपाईँलाई विश्वास थियो।
विश्वास थियो।
हजुर।
रेकर्डिङ सकेपछि चाहिँ ओके, हामीले सकेको एकदम 100% दिएको छौँ, Let's try.
हजुर।
अब कतिपय कुराहरू त मान्छेले कहिले गरेर 100% हुँदैन, कतिपय कमी कमजोरी होलान्, तर पनि हामीले सकेसम्म एकदमै ट्राई गऱ्यौँ।
ओहो। हजुर। उमेशजीलाई पनि सोधिहाल्यौँ, फर्स्टमा त सोध्नु भएको थियो होला अशोक शर्माज्यूले, पक्कै पनि पहिलाको गीतमा तपाईँले आवाज दिनुभएको थियो, यो गीतमा नै राख्छु अथवा मैले यो सिङ्गरलाई राख्दैछु भनेर तपाईँसँगै सल्लाह लिनु त भएको थियो होला। तपाईँ आफूलाई चाहिँ अलिकति लोभ लागेन मेरो गीतमा म आफै गाउँ भन्ने अलिकति त्यो मनमा भयो कि भएन?
अब के छ भनेदेखि अब यो गीत हामीले पहिला रेकर्ड गर्दाखेरि अब मेल भोइस मेरो भयो होइन, र फिमेल भोइस चाहिँ रमना श्रेष्ठज्यूको थियो है।
हजुर। रमनाजी, हजुर।
हामी दुईजनाले गाएका थियौँ। र अशोकले के भन्यो भनेदेखि यो फिल्म बनाउँदैछौँ, यो गीत छ, यो गीत भएको हुनाले एकचोटि तिमीले नै गाउने कि भनेर मलाई अनुरोध गर्यो होइन। अनि मैले एकचोटि के भने भनेदेखि अब 22 वर्ष अगाडि गाएको गीत ठिक छ नि त, त्यसो भए एकचोटि कमसेकम तिम्रोमा मिल्छ भने तिमीले नै गाएको राम्रो पनि भन्यो उसले मलाई होइन। उसले भनेको कुरा। त्यसपछि म गएँ स्टुडियोमा गएँ, स्टुडियोमा एकचोटि गाएँ पनि मैले गाएँ।
हजुर।
अनि मैले सोधेँ यो फिल्म 22 वर्षपछि फिल्मै बन्दैछ, के छ अशोक यसमा भनेर सोधेँ।
हजुर।
अनि उसले के भन्नु, यसमा चाहिँ नि अब हिरो हिरोइनहरू चाहिँ अलिक यङ छन्, अलिक धेरै यङहरू छन्, त्यस कारण त्यो भोइसलाई अलिक मिलाएर गर न भन्ने किसिमको उसको अनुरोध भयो। मैले भने हेर भाइ, मैले 22 वर्ष अगाडि गाएको गीत 22 वर्षपछि अब मैले त्यस्तै किसिमबाट त्यही नै गीत, त्यो पनि फेरि त्यो बेलामा राजेश हमालजी र करिश्मा मानन्दजीकोमा फिल्माङ्कन भएको गीत, अब अहिले फेरि यङ जेनेरेसनमा 22 वर्षपछिको यङ कलाकारहरूमा हुन त वास्तवमा के भने आवाज भन्ने कुरो चाहिँ वास्तवमा त्यतिखेर मैले गाउँदा पनि यो आवाज राजेश हमाललाई फिट हुन्छ र यो स्वर फिट हुँदैन, यो त अलिकति अलि अर्कै युनिक आवाज भयो, यो मिल्दैन होला भन्ने।
हजुर। हो। ओहो।
तर आखिर गीत राम्रो भएपछि आखिर जसलाई पनि फिट हुँदो रहेछ, त्यतिखेर त्यो प्रमाणित भएको थियो है।
ओहो, राइट, राइट। ओहो।
अनि फेरि अशोकले भनेपछि मैले एकचोटि प्रयास गरेर मैले भने मैले गाउन त गाएँ, तर मलाई के लाग्यो भनेदेखि चाहिँ नि अलि यो 22 वर्षपछिको अन्तरालमा अब त्यो जेनेरेसन पनि ग्याप भइसक्यो, चेन्ज भइसक्यो है, टेक्नोलोजीहरू पनि चेन्ज भइसके, मान्छेको चोइस पनि फरक भइसक्यो।
ओहो ओहो ओहो।
र फेरि 22 वर्षपछि त्यही आवाज सुन्दाखेरि अलिकति अब चलचित्रमा राख्ने यो बजारमा जानुपर्ने चिज हो, यसलाई चाहिँ अलिकति नयाँ राम्रो गायक गायिकाबाट गाउने हो कि भन्ने चाहिँ मैले उसलाई प्रस्ताव गरेँ है।
हजुर, हजुर, मैले अलिकति रोक्न चाहेँ। तपाईँलाई चाहिँ लाग्थ्यो अब जस्तो प्रमोदजीले नै गाइदियोस् भन्ने भएको थियो, तपाईँको फर्स्ट चोइसमा चाहिँ अरू कोही पनि पर्नु भएको थियो, प्रमोदजी बाहेक अरू कोही हुनुहुन्थ्यो?
यसो छ, मैले वास्तवमा के भने मैले नै अब चाहिँ यो गायक गायिका भनेर मैले चाहिँ चुज गरेको होइन वास्तवमा होइन, अनेस्टली कुरा गर्दा।
हजुर हजुर।
तर मैले के भने राम्रो यङ राम्रो चाहिँ नि गायक गायिकाबाट गराउनु राम्रो हुन्छ, अहिले राम्रो गायक गायिकाहरू हुन्छ होइन, त्यसको उहाँहरूबाट गाउनुहोस् भन्दाखेरि अनि उहाँहरूसँग सल्लाह भयो, सल्लाह गर्दाखेरि अनि प्रमोद भाइको चाहिँ नि नाम ऊ भयो, सिफारिस भयो।
नाम सिफारिस रहेछ। हजुर
अनि म पनि एकचोटि पुगेको थिएँ, हाम्रो स्टुडियोमा पनि भेट भएको थियो प्रमोद भाइको र मेरो।
हजुर।
अनि त्यतिखेर चाहिँ नि अब मैले नै एकचोटि प्रयास गरेको बेलामा थियो होइन, अनि मैले पनि प्रमोद भाइ हुनुहुन्छ, प्रमोद भाइको आवाज धेरै राम्रो छ, कर्णप्रिय छ होइन, यति राम्रो सुमधुर आवाजको धनी होइन, फेरि उहाँको गायकीपनमा त्यो जुन म त सुन्ने गरिरहेको छु उहाँको गीतहरू भने त उहाँले नै गाउँदा राम्रो हुन्छ नि भन्ने किसिमले मैले पनि त्यसलाई चाहिँ नि उहाँहरूलाई रिकमेन्ड गरेँ।
अँ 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 ओहो।
र ताकि यो के भने अब आउने जेनेरेसनले चाहिँ त्यो चोइस पनि यो डिफ्रेन्ट क्या, डिफ्रेन्स पनि उसले फिल गरोस् भन्ने मेरो भनाइ क्या।
हजुर हजुर हजुर।
अब चलचित्रमा एक्ज्याक्टली, अब किनभने त्यहाँ अब नयाँ यङ हिरो नयाँ यङ हिरोइन छन् होइन, त्यो चोइसमा आवाजलाई पनि राम्रो किसिमको राम्रो गायक गायिकाहरू अहिले गाउने राम्रो चल्तीका राम्रो गायक गायिकाहरू हुन्छ, यति मिठो आवाज भएको गायक भाइहरू, प्रमोद भाइहरू होइन, अब मेलिना बहिनी, उहाँहरूले गाउँदा नै राम्रो हुने देखेर पनि मैले पनि रेकमेन्ड गरेँ।
पहिलाको त्यो हाम्रो सृजना पनि नमरोस्। हजुर। गायक हुनुहुन्छ। अँ
अब यहाँले भने जस्तो के भन्दा गीत त वास्तवमा कालजयी हो, कहिले पनि मर्दैन होइन।
अँ हो हो हो।
एकचोटि गीत गाएपछि एउटा गीत आएपछि त्यो मर्ने विषय नै होइन त्यो। अब समयअनुसार त्यसलाई विभिन्न किसिमको आवाजमा आउँदै जानु, यो परम्परालाई पनि स्थापित गर्नुपर्छ होला भन्ने पनि हाम्रो सोचाइ रह्यो क्या।
हजुर हजुर, हो, ओके।
ताकि अब जहिले तपाईँले सुन्नुहुन्छ नि बजारमा विभिन्न किसिमका कुराहरू आउँछन्, एउटा गीत गऱ्यो अर्को गीतले गऱ्यो, ए यस्तो भयो उस्तो भयो भन्ने कुरा आउँछ।
अँ हो, चोरी भयो यता त्यता।
तर हामीले वास्तवमा यसमा चाहिँ नि सबैलाई स्पष्ट के पार्न चाहन्छु भने हाम्रो एउटा समझदारी सहमतिबाटै यो गर्दा बेस्ट हुन्छ भन्ने किसिमबाट नै हामीले गरेका हौँ क्या।
हजुर, हो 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 हो। हजुर, यसरी चाहिँ सहकार्य पनि हुनुपर्छ जस्तो लाग्छ, सहयोग अनि एउटा ममता पनि हुनुपर्छ एक आपसबिच भन्ने चाहिँ मलाई पनि लाग्छ। र यता प्रमोदजीलाई सोध्न चाहेँ, अङ्कितजीको त्यो अब जस्तो जुन पनि लिपसिङमा तपाईँको भोइस कतिको सुहाएको जस्तो लागिरहेको छ तपाईँलाई गीत हेर्दा चाहिँ?
आज भर्खर प्रिमियर भयो, अब हामी प्रिमियरबाटै आएको छौँ होइन, निधारमा रातो टिकै छ होइन, सबैजना त्यहाँ चाहिँ प्रिमियरको चाहिँ सबैजनाले नै रातो टिका लाउनु भएको छ आज।
हजुर, टिका छ। हजुर, दुवैजनाको। हजुर।
अनि आज हेर्दाखेरि एकदमै खुसी लाग्यो, म्याच भयो जस्तो लाग्यो।
अँ
उहाँले एकदमै खुलेर एक्ट गर्नुभएको छ दुवैजनाले, र यसमा चाहिँ एकदमै म्याच भएको हो कि जस्तो लाग्छ मलाई, म्याच भएको छ।
हजुर, तपाईँलाई चाहिँ त्यस्तो महसुस भएको छ? हजुर, हुन्छ, हामीले कुराकानी त गरि नै हाल्यौँ, अब दर्शकलाई पनि केही मनोरञ्जन दिनुपर्छ जस्तो लागिरहेको छ, सो म्युजिकल ब्रेकतर्फ लागौँ।
Sure,
okay दर्शकवृन्द, कुराकानी गरिरहेका छौँ रातो टिका निधारको बारेमा, निधारमाको बारेमा, र यस तपाईँहरू पनि हेरिराख्नु भएको छ। र भर्खरै मात्र मैले तपाईँहरूलाई त्यो गीत, उक्त गीत पनि देखाइ नै हालेँ, मन पनि पऱ्यो होला। कतिजनालाई प्रिमियर सङ भन्ने पनि थाहा छैन होला, तर यो चाहिँ आजको हाम्रो प्रिमियर सङ रहेको थियो। र तपाईँहरू चाहिँ अब आफ्नो युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ, टिभीमा पनि केही बेरमा तपाईँहरूले देखि नै हाल्नुहुन्छ जताततै बज्न थालेपछि। र पक्कै पनि अब चाहिँ फेरि अर्को म्युजिकल ब्रेकतर्फ जाने बेला आइसकेको छ। फेरि पनि स्वागत छ यो मिठो गीतपछि र पक्कै पनि फेरि पनि तपाईँहरूले हेरिहाल्नुभयो चलचित्र रातो टिका निधारमाबाट अर्को गीत, र यो गीत पनि हेरेर तपाईँहरूले अभिनय त देखि नै हाल्नुभयो हाम्रो साम्राज्ञी राज्यलक्ष्मी शाह र अङ्कित शर्माको अभिनय। र पक्कै पनि हामीसँग भएको गेस्ट हुनुभएको गेस्टहरूको कुराकानी त देखाउनु नै पर्छ र उहाँहरू चाहिँ एकदमै मौन हुनुहुन्छ होइन, ब्रेकभरि टिभी हेरेर बस्नु भएको थियो, अब बोल्ने पालो आएको छ भनेर रेडी हुनुहुन्छ। सो फाइनली उहाँहरूलाई फेरि पनि स्वागत गरौँ हाम्रो सोमा, फेरि पनि दुवैजनालाई स्वागत छ।
thank you.
धन्यवाद।
हजुर, भर्खरै मात्र अलिकति म्युजिकल ब्रेकसँगै अर्को ब्रेक गयो, सो दर्शकले पनि खोजिराख्नु भयो होला म्युजिक कहाँ छ भनेर। अनि दुईजना गायक गायक हामीसँग हुनुहुन्छ भनेपछि अफकोर्स सुन्नुपर्छ, त्यहाँमाथि दुईवटा पुस्ता हुनुहुन्छ हामीसँग, दुवैजनाको गीत चाहिँ सुन्नुपर्छ जस्तो लाग्यो। फर्स्टमा चाहिँ हाम्रो उमेशजीको आवाज सुनौँ, त्योपछि हाम्रो प्रमोदजीको आवाज सुन्छौँ।
Sure.
उमेश हजुर, रातो टिका निधारमा हामीलाई चाहिँ एकचोटि हाम्रो दर्शकहरूलाई पनि रिमाइन्ड होस् होइन, तपाईँले गाउनुभएको गीत, तपाईँको आवाज।
यही गीत
रेडी हुनुहुन्छ सर?
ठिक छ। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
Wow sir, thank you so much. र धेरै दर्शक चाहिँ खुसी पनि हुनुभएको छ त्यो पहिलाको आवाज सुन्न पाउनुभयो। र अब यता प्रमोदजीको नि आवाज सुनिहाल्यौँ, भर्खरै टिभीमा त हेर्नुभयो, अब यता लाइभ पनि हेरिहालौँ।
ओके, म बिचको पार्ट थोरै गुनगुनाउँछु है।
हजुर हुन्छ
ढुङ्गोलाई माटोको भर, माटोलाई ढुङ्गाको भर, सिन्दुर हाली लैजानेको लाग्दैन कि डर, सलाम लाग्दैन कि डर। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
सर पनि जोइन हुनु।
रात टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार,
टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
फुर्सद भए ए हजुर भेटौँ शनिबार।
Thank you so much sir, दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद। र यो हाम्रो यो मोमेन्ट चाहिँ अब फेरि पनि पाउँदैन होला, दुवैजनालाई अब यहाँ राखेर यसरी तपाईँहरूको आवाज सुन्न पाउँदा एकदमै हामी चाहिँ गर्व फिल गरिरहेका छौँ। And thank you so much sir. र अब चाहिँ अलिकति हाम्रो इन्डस्ट्रीको बारेमा पनि कुराकानी गरौँ। दुवैजना म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ र धेरै हाम्रो श्रोताहरू पनि तपाईँहरूलाई सुन्नुहुन्छ, तपाईँको गीत हेर्दै आउनु पनि भएको छ। सो अलिकति इन्डस्ट्रीको बारेमा नि कुराकानी गरौँ। र उमेशजीलाई पनि म केही सोध्न चाहन्छु, तपाईँलाई चाहिँ केही ब्लेम लाग्न थालेको छ भने, ब्लेम भन्दा पनि धेरै भयो तपाईँलाई अब जस्तो मिडियाले देख्न नछोडेको, अनि त्यसपछि श्रोताले तपाईँको आवाज सुन्न छाड्नु भएको चाहिँ धेरै भयो, किन आउन छोड्नुभयो म्युजिक इन्डस्ट्रीमा? तपाईँको आफ्नो पर्सनल व्यस्तताले हो अथवा अरू केही कारण?
तपाईँले प्रश्न बडा गम्भीर गर्नुभयो, यसले मलाई अलिक बढी गम्भीर पनि बनायो।
उत्तर पनि गम्भीरै आउनु।
हजुर
अब विशेष गरी के भनेदेखि तपाईँले भने जस्तो चाहिँ नि अब अहिले पहिलो कुरो त मेरो कार्यव्यस्तताले गर्दा पनि मैले यता समय दिन सकिनँ होइन।
हजुर।
र यो सङ्गीत भन्ने चिज कस्तो हो भनेदेखि, यो सङ्गीत क्षेत्र भन्ने चिज कस्तो हो भनेदेखि तपाईँ यदि निरन्तर अगाडि लागिरहनु भयो भने त्यही अनुसारको तपाईँको त्यो मोमेन्टम कायम गर्नुभयो भने त्यो अनुसारको रिजल्ट पनि राम्रो गर्दै जान सक्नुहुन्छ। र बिचमा अलिकति ग्याप हुने बित्तिकै अहिले तपाईँले भन्नुभएको जस्तो कतिपय श्रोताहरूले बिस्तारै बिर्सिने होइन, त्यो अवस्था पनि आउँछ। र साथसाथै के छ भनेदेखि यो सङ्गीतको क्षेत्र यति चाँडै विकसित भइरहेछ अहिले कि तीव्र विकसित भइरहेछ। मैले यो अनुभव गरेको छु कि अहिले धेरै राम्रा कलाकारहरू आइरहनु भएको छ। धेरै राम्रो कलाकारहरू आइरहेको जुन चाहिँ अवस्था छ, त्यो अवस्थामा अब सङ्गीत पनि हामीले त्यही स्तरको सङ्गीत चाहिँ अब पस्किन सक्नुपर्छ होइन।
अपग्रेड दिनु ओहो।
त्यो भएमा मात्रै श्रोतालाई कमसेकम यो प्रिय लाग्न सक्छ होइन।
हजुर।
अब त्यो गर्नको लागि अर्को कुरो के पनि छ भनेदेखि चाहिँ नि अब अहिले जस्तो मैले पहिला गाएको गीत अहिले सट्ट गाइदिएँ भन्नु गाएँ, तर अब राम्रो सङ्गीत पस्किनको लागि त्यसमा अलिकति मेहनत पनि जरुरी छ, त्यसमा नियमित रियाजको पनि जरुरी छ स्वरलाई होइन। र चाहिँ नि विभिन्न किसिमका चाहिँ नि अभ्यासहरू गर्नुपर्छ आवाजको लागि, र त्यो गर्ने एउटा चाहिँ नि माहौल पनि चाहिन्छ तपाईँलाई।
हो।
अब जस्तै चाहिँ नि अब मैले अब एउटा कतै गएर भनौँ न एउटा माहौल के आइदियो घरमा आउनु पऱ्यो होइन, मैले सङ्गीतै गरेर बस्ने एउटा वातावरण हुनु पऱ्यो कि छैन। अब मेरो अब त्यो सङ्गीतसँग सम्बन्धित साथीहरूसँगको मेरो सम्पर्क पनि अलिकति चाहिँ नि सम्पर्क पनि अहिले अलिकति टुटेको अवस्था छ।
सर्कल हुनु पर्यो। हजुर
त्यो टुटेपछि के हुन्छ भनेदेखि जुन किसिमको निरन्तरता पाउनु पर्ने त्यो निरन्तरता पाउन सकेन, त्यसले गर्दा हाम्रो अलिकति ग्याप भएको हो होइन।
हजुर, तपाईँ चाहिँ हजुर, जस्तो केही साइड जस्तो व्यवसायमा लागि पर्नुभयो कि अब म्युजिकबाट केही पनि हुँदैन, मैले केही पार्ट टाइम आफूले पनि गर्नुपर्छ आम्दानीको लागि सोचेर अलिकति टाढा बस्नु भएको हो कि के हो खासमा?
एउटा कुरा के भनेदेखि वास्तवमा मैले गीत गाउँदाखेरिको बेलाको कुरा गर्ने हो भने अब वास्तवमा सङ्गीतलाई एउटा पेसाकै रूपबाट अगाडि लान सक्ने अवस्था त्यति थिएन पनि होइन,
हजुर। अहिले स्टिल धेरैले पनि भन्नुहुन्छ।
त्यतिखेर थिएन। र अहिले चाहिँ मलाई लाग्छ अहिले पछिल्लो समयमा आएर चाहिँ त्यसमा धेरै परिवर्तन भएको छ होइन।
ओहो ओहो।
अब राम्रा सङ्गीतहरू सिर्जना गर्नुभयो भने त्यसको राम्रो बजार छ र यसलाई राम्रो पेसाको रूपबाट अँगालेर लान सकिन्छ अहिलेको अवस्थामा।
हजुर हजुर। अँ
त्यो चाहिँ नि अहिलेको अवस्थालाई, तर मैले आफ्नो अवस्थाको तुलना गरेर हेर्दाखेरि त्यसले गर्दाखेरि अन्य पेसा सँगाल्नु पर्ने अँगाल्नु पर्ने जरुरी नै थियो क्या। त्यसले गर्दा पनि त्यतातिर लाग्नु पऱ्यो र त्यसले गर्दाखेरि सङ्गीतमा जति समय दिनुपर्ने, जति मेहनत गर्नुपर्ने होइन, जति आफ्नो चाहिने प्रतिबद्धता, एउटा कमिटमेन्ट, डेडिकेसन चाहिने पर्ने चाहिँ मैले दिन सकिनँ क्या।
हजुर हजुर,
त्यसले गर्दा पनि अब मेरो चाहिँ यो सङ्गीतको क्रम विकास क्रममा, मेरो आफ्नो व्यक्तिगत विकास क्रममा चाहिँ मैले त्यति राम्रो उपलब्धि ल्याउन सकिनँ है।
ग्याप भयो सर। ओहो,
त्यो चाहिँ रियल कुरा हो। अब जति गाउँथेँ त्यो चाहिँ कस्तो भनेदेखि आफ्नो एउटा सोखको रूपबाट गाइयो होइन।
हजुर हजुर
अब तपाईँले भन्नु, हामीले रेडियो नेपालमा गाउँदाखेरि त्यतिखेर रेडियो नेपालमा एउटा गीत रेकर्ड गरेको 20 रुपियाँ दिन्थ्यो है, र त्यो पनि डेट पाउनु पर्थ्यो।
हजुर हजुर,
रेडियो नेपाल मात्रै एउटा रेकर्डिङ गर्ने स्टुडियो थियो जहाँ चाहिँ हामीले गीत रेकर्ड गर्नु पाउँथ्यौँ। त्यो डेटको लागि हामी महिनौ कुर्नु पर्थ्यो र एउटा गीत तयार गर्नुको लागि र एउटा गीत गाउनको लागि हामीले धेरै समय मिहिनेत गरेर, धेरै समय पर्खेर बल्ल एउटा गीत गाउन पाउँथ्यौँ।
ओहो,
त्यो अवस्थाहरू थियो।
हो
पछिल्लो समय हेर्नुहुन्छ भने तपाईँको विभिन्न टिभी च्यानलदेखि लिएर विभिन्न चाहिँ मिडियामा जुन किसिमको विकास भएको छ नेपालको परिप्रेक्ष्यमा, त्यो अन्य क्षेत्रमा भन्दा मिडियामा राम्रो विकास भएको छ।
हो हो,
त्यसले गर्दाखेरि सङ्गीतलाई एउटा श्रोता सामु पुर्याउने विभिन्न किसिमका माध्यमहरू पनि छन्। त्यसले गर्दाखेरि राम्रो गाउने, राम्रो आवाज भएकोलाई अब त्यो मात्रै अवसर कुर्नुपर्ने अवस्था छैन होइन।
राम्रो प्लेटफर्म चाहिँ पाइराख्नु भएको छ।
प्लेटफर्म राम्रो छ होइन।
सङ्घर्ष चाहिँ धेर गर्नु पर्दैन अब नयाँ आउनेहरूलाई चाहिँ।
सङ्घर्ष त अब चाहिँ नि एउटा राम्रो गायक बन्नलाई, राम्रो गायिका बन्नलाई त सङ्घर्ष गर्नै पर्यो, मिहिनेत गर्नै पर्यो, आवाज राम्रो हुनै पर्यो।
ओहो ओहो ओहो
त्यो नभइकन त सम्भव छैन।
ओहो,
तर ती भएकाहरूलाई चाहिँ नि तपाईँले भन्नु जस्तो प्लेटफर्म राम्रो, धेरै प्लेटफर्महरू छन् जसले गर्दा त्यहाँ आफ्नो चाहिँ नि कलालाई, आफ्नो क्षमतालाई प्रस्तुत गर्ने अवसरहरू छ क्या। हो, त्यसले गर्दा पनि अहिले चाहिँ राम्रो अवसरहरू छन्।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो बेलामा अलिकति समय र परिस्थिति र मैले भने आफ्नो व्यस्तता त एकातिर थियो र त्यसले गर्दा सम्पर्क साथीहरूसँगको सम्पर्क सूत्रहरू टुट्न गएको कारणले गर्दाखेरि सङ्गीतमा त्यति चाहिँ नि म पछिल्लो समयमा चाहिँ नि मैले खासै चाहिँ त्यसमा लाग्न सकिनँ।
हजुर, लागि पर्नु भएन।
त्यो यथार्थ हो।
हजुर हजुर, ओके। अब यता प्रमोदजीको नै सुनिहाल्यौँ। प्रमोदजीलाई चाहिँ के ब्लेम लाग्नु, म ब्लेमै तिर लागेँ किनभने फर्स्टमा यही कुरा चाहिँ अलिकति सोझाउनुपर्छ जस्तो लाग्छ। तपाईँ प्लेब्याकमा चाहिँ अलिकति ध्यान दिएर अहिले सुगम सङ्गीतलाई अलिकति नजर अन्दाज गर्नु भएको हो कि जस्तो पनि सुन्न थालिएको छ। तपाईँको एल्बम सुन्न थालियो छोडियो, हामीले अलिकति चलचित्र गीतमा धेरै तपाईँको आवाज सुन्न थाल्यौँ, के हो कारण चाहिँ?
त्यस्तो होइन, मलाई त झन् त्यस्तो लाग्दैन। म त चलचित्रभन्दा चलचित्र 20% 30% गाउँछु होला, 70% त म एल्बमकै लागि काम गर्छु होइन। पहिला जस्तो एल्बमै आउँदैन नि त मार्केटमा, अहिले एल्बमै छैन, सिङ्गल ट्र्याकहरू हुन्छ।
ओहो, त्यो त
अब म दैनिक रेकर्डिङ हुन्छ, सबै प्रायः एल्बमको गीतहरू हुन्छ, सिङ्गल ट्र्याक हुन्छ, युट्युबमा रिलिज हुन्छ। अब एल्बमैहरू चाहिँ आउँदैन।
हजुर,
त्यो एल्बमै नआएको त मेरो मात्रै होइन, इन्डस्ट्रीमा सबैको हो, कसैको आउँदैन होला, एकदम रेयर आउँछ एल्बम, अनि सिङ्गल ट्र्याकै हो, त्यस्तो लागेको मात्रै हो।
त्यही हो। ओहो,
नत्र त अब मेरो त अब आफ्नो सिम भनौँ न, मेरो आफ्नो प्रोजेक्टको गीतहरू त अब चलिरहेछ। अब मैले अलिकति अहिलेको मार्केटलाई ध्यान गरेर कतिपय डान्स फास्ट ट्र्याकहरू आइरहेछ, झुम्कावालीहरू, यो कुरा गोप्यहरू, यिनीहरू फास्ट ट्र्याकहरू आइरहेछ।
हजुर हजुर,
अनि सेन्टिमेन्टल भर्सनको अथवा डिजिटलमा चढ्ने गीतहरू म्याक्सिमम् लगभग थुप्रै नै आउँछ। अब भनौँ न हेर्दाखेरि धेरै नै रेकर्डिङ हुन्छ। त्यो हिसाबले मलाई चाहिँ
आइ नै राख्नु भएको छ, त्यो हामीले नदेख्या मात्र एल्बममा, सिँगै एल्बममा चाहिँ प्रमोद।
सिङ्गै एल्बम चाहिँ अब मेरो मात्रै होइन, अहिले त दाइ अब सिङ्गल एल्बम खोज्न चाहिँ टर्च नै बाल्नुपर्छ।
हजुर, उमेशजीले अघि भनिसक्नु भएको छ पहिलाको तुलनामा चाहिँ अहिले जस्तो हाम्रो जो पनि म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ उहाँले चाहिँ आम्दानीको लागि बाह्य स्रोत खोज्नु पर्दैन भन्ने चाहिँ भन्दै आउनु भएको छ पुरानो कलाकारहरूले, त्यो हाम्रो यहाँ आउँदा नि बारम्बार भनिराख्नु भएको छ। तपाईँलाई के लाग्छ, इन्डस्ट्री भइसक्यो, हाम्रो नेपाली म्युजिक इन्डस्ट्री भइ नै सक्यो, तपाईँहरू यहाँ नै कमाइ गर्न सक्नुहुन्छ कि अब कमाइ गर्नको लागि अरू बाह्य केही कुराहरू खोज्नुपर्छ, व्यवसायतिर लाग्नुपर्छ जस्तो लाग्छ?
यदि सिङ्गर चल्छ, कम्पोजर चल्छ, गीतकार लिरिसिस्ट चल्छ अथवा म्युजिकमा लाग्ने जो पनि चल्छ भने चाहिँ ऊ चाहिँ अर्को काम गरिरहनु पर्दैन। ऊ चलेन भने चाहिँ अर्कै कुरा हो, तर ऊ चलेको बेला अथवा ऊ चलेको टाइममा चाहिँ उसले जे होस् अब अरबौँ कमाउने सपना छ भने त अर्कै कुरा, तर सामान्य कमाउन, सामान्य एउटा स्तरीय लाइफ जिउन चाहिँ सक्छ।
हजुर, सक्छ जस्तो लाग्छ।
अहिलेको मार्केट मात्रै नभएर नेपाली अडियन्स, नेपाली श्रोताहरूको पनि ठुलो चाहिँ एउटा साथ सपोर्ट छ कि हामीले नेपाली म्युजिकै सुन्छौँ, नेपाली फिल्म हेर्छौँ, नेपाली गीतै मन पराउँछौँ, अरू पनि सुन्छौँ तर नेपालीलाई उत्तिकै प्रायोरिटी दिन्छौँ भन्ने छ। र ठाउँ ठाउँमा देश विदेशमा नेपालमा दाइहरूको पालामा महाकालीमा कन्सर्ट भयो भने झापामा सुनिन्थ्यो, ए त्यहाँ फलाना कन्सर्ट भने।
हो
अहिले यति कन्सर्टहरू हुन्छ, यति प्रोग्रामहरू हुन्छ नेपाल, नेपाल बाहिर, मेला महोत्सवदेखि लिएर एभ्रिथिङ।
हो,
त्यसले गर्दा एउटा सिङ्गर, एउटा म्युजिसियन बाँच्न सक्छ, मजाले चल्न सक्छ। र र प्लस त्यो चाहिँ फेरि कस्तो छ भने अलिकति त्यति गरेपछि चाहिँ तपाईँ इन्टरनेसनली विदेशकै जस्तो भयो भन्ने चाहिँ नसोच्नु होला फेरि, किनभने तपाईँले इभन इन्डियामै पनि एउटा सिङ्गर एउटा कालखण्डमा चल्छ, चलिसकेपछि भोलि ऊ बाँचिन्जेल उसले कन्सर्ट गरेर हिँड्नु सक्छ इन्डियामा,
सही हो,
हो, त्यो छैन,
तर नेपालमा चाहिँ त्यस्तो छैन। फेरि चलिन्जेल चाहिँ बोलाउने सुन्ने, चल्न छोडेको दिनदेखि चाहिँ फेरि ऊ उसको नै नसुन्ने
सही हो,
आवाजै नसुन्दैन,
भन्ने त्यो अझै डेभलप भइसकेको छैन। अब त्यो पनि दायरको भन्दा हाम्रो उसमा छ, हामीभन्दा अझै पछाडि आउँदै अथवा हामी भइन्जेल पनि अझै धेरै परिवर्तनहरू हुन्छ।
परिवर्तन आउँछ भन्ने चाहिँ तपाईँको विचारमा छ।
हजुर,
ओके, कुराकानी यति नै गर्नु जस्तो लाग्छ, किनभने फेरि हाम्रो दर्शकलाई अर्को म्युजिकल ब्रेक चाहियो जस्तो लागिरहेको छ। सो अब चाहिँ हामी गीततर्फ लाग्छौँ है त।
स्योर,
वेल गाइस, अब चाहिँ फेरि पनि हामी अर्को म्युजिकल ब्रेकतर्फ लाग्नेछौँ र तपाईँहरू चाहिँ कतै जानुहुन्न, पक्कै पनि हामी आउने नै छौँ फर्केर, र त्यतिन्जेलसम्म चाहिँ हेर्दै गर्नुहोस् रमाइलो एचडी र रमाइलो म्युजिक। फेरि पनि तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो एचडी र रमाइलो एचडीको स्क्रिनमा चाहिँ आइरहेको छ मगमग चाउचाउ प्रेजेन्स रमाइलो म्युजिक र म जैना पनि आइरहेको छु, तपाईँहरूलाई हाम्रो गेस्टको कुराकानी देखाइरहेको छु र पक्कै पनि हामी चाहिँ आजको हाम्रो फाइनल म्युजिकल ब्रेक पछाडि फर्केर आइसकेका छौँ र हाम्रो गेस्ट को को हुनुहुन्छ भनेर तपाईँहरूलाई भनी पनि राख्नु पर्दैन होला। हामीसँग चाहिँ हुनुहुन्छ सिङ्गर्स, हामी दुवैजना सिङ्गर गायक द्वय भन्नुपर्छ होइन, मैले सिङ्गर्स भन्दा पनि हाम्रो गायक द्वय हामीसँग उमेश पाण्डेज्यू र प्रमोद खरेलजी हुनुहुन्छ। उहाँहरू दुवैजनालाई फेरि फाइनली स्वागत गर्न चाहन्छु। फाइनली स्वागत छ दुवैजनालाई।
धन्यवाद।
तपाईँलाई finally thank you.
Okay, thank you so much sir. र अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ, अब अन्त्यमा छौँ, दुवैजना एकदमै व्यस्त हुनुहुन्छ, सो धेरै समय पनि लिन चाहिनँ मैले। अब आगामी प्रोजेक्टको बारेमा नै कुराकानी गरौँ। प्रमोदजीको त धेरै छन् होइन, अब सुन्दै आएका हामीले हेर्दै आएका पनि छौँ र सरको के छ, हामी एकदमै एक्साइटेड पनि छौँ। हाम्रो उमेश सर अब हामीलाई के लिएर आउँदै हुनुहुन्छ हामी माझ भनेर?
अब अहिले नै चाहिँ नि यो लिएर आउँछु भन्ने कुरा निर्णय चाहिँ भएको छैन होइन,
हजुर,
सही कुरा गर्दा। तर के भने अब अलिकति छलफल चाहिँ सुरु गरेको छु मैले।
हजुर,
हुन त योभन्दा अगाडि पनि भन्ने गरे हो मैले, म केही गर्छु अब ल्याउँछु भनेर आयो, सकिराखेको छैन है।
हजुर,
तर अब एउटा कुरा चाहिँ के आइरहेछ भनेदेखि अब केही मेरा पुराना गीतहरू छन्, त्यसलाई त्यो मैले रेडियोमा रेकर्ड गरेका होइन, रत्न रेकर्डिङ संस्थानमा मैले डिस्क रेकर्ड गरेका गानाहरू, अब ती गानाहरू अब त्यो गीतहरूलाई नै अलिकति चाहिँ नि रिमेक गर्ने कि, रिमेकिङ इन the sense म आफैले गाएर, तर अब अलिकति नयाँ ढङ्गबाट त्यही गीतलाई त्यही म्युजिकलाई तर अलिकति
हजुर, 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 मोडिफाई गर्ने,
मोडिफाई त मोडिफाई गर्ने, तर मोडिफाई पनि मैले अलिकति अनप्लग किसिमबाट चाहिँ गरौँ कि भन्ने चाहिँ मलाई लागिरहेको छ होइन।
ओके, हजुर,
र मैले छलफल त्यो अब किनभने त्यो केही गानाहरू छ आफूलाई पनि कहिले गाउँदाखेरि आनन्द लाग्छ, त्यसलाई अब अलिकति स्लो बिटमा अनप्लग किसिमबाट सरर सुन्ने किसिमबाट निकाल्नु कि भन्ने मलाई लागिरहेको छ। तर अब मैले यस विषयमा चाहिँ नि वास्तवमा यो मेरो विचार हो, तर मैले अब अरू परामर्श गरेको छैन। विशेष गरी हाम्रो मैले यो गीतहरू गर्नु पर्दाखेरि अब हाम्रो सङ्गीतकार श्रद्धेय समुजित दाईसँग नै एकचोटि परामर्श गर्छु है मैले, किनभने उहाँकै सङ्गीतबाट मैले डेब्यु गरेँ हो, मेरो पहिलो गीत पनि 2036 सालमा रेडियोमा रेकर्ड गरेको हो होइन।
हजुर, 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 हजुर,
अब त्यो फर्स्ट सङलाई नै पनि राखेर बिस्तारै गरौँ कि भन्ने कुराहरू चाहिँ प्रारम्भिक छलफल चाहिँ भएको छ, तर अब यसलाई एउटा कङ्क्रिट प्रोजेक्टको रूपबाट चाहिँ हामीले स्टार्ट गरिसकेका छौँ।
कहिले?
तर गर्ने चाहिँ प्लान चाहिँ त्यहाँबाट छ।
ओके,
अनि त्यो गर्दै जाँदाखेरि एउटा दुईवटा नयाँ गीतहरू पनि भएको छ क्या। अब हुन त वास्तवमा यो पनि 22-25 वर्ष अगाडि नै सिकिसकेका गीतहरू हो मैले, तर त्यो गीतहरू अहिलेसम्म रेकर्ड गर्न पाएको छैन।
हजुर, हजुर,
त्यो गीतहरूलाई पनि समावेश गर्ने कि भन्ने चाहिँ हाम्रो छलफल चाहिँ चलिरहेछ।
हजुर, हुन्छ सर, गीतको कुराकानी गरिहाल्नुभयो, तपाईँको मन छुने एउटा हाम्रो पनि मन छोस् होइन, हाम्रो दर्शकहरूलाई पनि अहिले मैले भने जस्तो सम्झना होस् एउटा तपाईँले गाउनुभएको गीत चाहिँ एउटा छोटो मिठो गीत गाएर सुनाइदिइहाल्नुहोस् न।
अब म सबभन्दा अहिले मलाई यतिखेर तपाईँले कुरा उठाइहाल्नुभयो मेरो गायकीको होइन, र मैले 2036 साल पुस 24 गते रेडियो नेपालमा रेकर्ड गरेको, किन त्यो डेट त हिस्टोरिक हो नि मेरो लागि होइन।
हजुर, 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 राइट राइट,
अब 36 साल भनेपछि आज कति वर्ष भयो, 40 वर्ष भएछ होइन। 40 वर्ष अगाडि मैले रेडियोमा फर्स्ट रेकर्ड गरेको मेरो भोइसको गीत, म त्यसलाई बिस्तारै गाउने कोसिस गर्छु है त।
Okay sir.
जे भन्छौ भन, मन खोली भन, म बिना विरोध सुनिरहँला, हिजो मैले भने आज तिमी भन, दागहरू मनका पखालेर होला, दागहरू मनका पखालिरहुला। तिमी कुरा गर धेरै बेर गर, म भाव बुझेर मौन रहुला। कतै आँखा जुधी यसो हाँसे भने हामी भुलहरू सुधारिरहुला, जे भन्छौ भन।
हस्, thank you so much sir, thank you so much.
My pleasure.
र वान मोर भन्नु, म घरिघरि गाउन लगाइरहेको थिएँ, के गर्नु समयको हाम्रो पाबन्दी एउटा छ र ठिकै छ सर, हामी अफ स्क्रिन पनि म तपाईँको आवाज सुन्नेछु केही बेरमा।
वन्डरफुल।
र यता प्रमोदजीलाई पनि सोधिहाल्नु, तपाईँको फ्युचर प्लानिङ के छ? अब जस्तो रियालिटी सोजहरूमा पनि हुनुहुन्छ, आबद्ध हुनुहुन्छ,
फ्युचर प्लानिङ भन्दा पनि वर्तमान प्लानिङमै छु अहिले होइन। यो कस्तो हजुर, यो कस्तो भने अब गीतहरू रेकर्डिङ नै चलिरहेको हुन्छ, अब पुरै ऐजन ऐजन टाइपकै।
अहिले भ्याइ नभ्याइ नै छ त्यही प्लानिङ जमाने। हजुर
अब भर्खरै एउटा आधुनिक गीत रिलिज भएको थियो हिजो, त्यो पनि एउटा अहिले ट्रेन्डिङमै छ।
हजुर
गीतहरू आउँदैछ। अब यो आज रातो टिका रिलिज भयो, यो पछि यो दसैँको थुप्रै गीतहरू रेकर्ड भएको छ, सायद यो दसैँ अगाडि निस्किन्छ। यो अर्को हप्ता मेरो एउटा कलेक्सन गीत, एउटा ज्यान माया बोलको गीत पनि रिलिज हुँदैछ।
हजुर
त्योदेखि बाहेक अब अहिले सँग बिचमा दसैँ अगाडि सायद म अस्ट्रेलिया टुरमा हुन्छु। र यो तपाईँको भोइस अफ नेपालमा पनि म चलिरहेको छु, त्यसमै अलिकति बढी टाइम अहिले अब दिनुपर्छ।
हजुर दिइराख्नु भएको छ।
सँगसँगै अब त्यसपछि कार्तिक 20 गते चाहिँ मेरो एउटा एकदमै आफूलाई मन परेको एउटा गीत छ, त्यो रिलिज गर्दैछु।
हजुर हजुर, हामी अगाडि सुन्न पाउँछ, हाम्रो दर्शकले त्यो मौका पाउनु होला।
यो कुरा गोप्य राखौँला,
ओके, यो कुरा गोप्य नै राखौँ होला।
गोप्य राखौँला।
ओके राइट, ओके सर, अब चाहिँ फेरि पनि एउटा गीत चाहिँ सुन्नुपर्छ, किनभने हामीले उमेशजीलाई दुःख दिइसकेका छौँ, तपाईँलाई पनि थोरै दुःख दिन चाहन्छु।
हो,
एउटा गीत हाम्रो दर्शकको लागि सुनाइदिनुहोस्।
के सुनौ के सुनौ भयो लास्टमा जाँदा जाँदै अब एउटा गीत थोरै श्रोताहरूले मन पराएको गीत मध्येको एउटा सुनाउँछु।
हजुर okay.
आशिषजीको म्युजिक हो, एकनारायणजीको लिरिक्स थियो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो, निधारले हैन। सुन, माया गर्ने मुटुले हो, निधारले हैन। Thank you, thank
Wow, thank you so much sir, thank you so much. And again तपाईँहरू दुवैजनालाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँहरूको समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
you.
र जुन चाहिँ गीत आज रिलिज भएको छ, प्रिमियर भएको छ हामी माझ, अनि यसको बधाई पनि मैले दिइसकेको छु। अझै धेरै अग्रिम भ्युवर्सको अनि भ्युजको शुभकामना भन्दै।
हेर्नु होला दर्शकबिनहरूलाई पनि, पुरानो जमाना आजभन्दा 22 वर्ष अगाडि दाई र रमना दिदीले गाउनुभएको गीत अहिले मेरो र मेलिनाजीको आवाजमा आएको छ।
हजुर
सेम चिज आएको छ, तर अलिकति थोरै नयाँ भर्सनमा भर्खरै रिलिज भएको छ। लगभग 2 घन्टा मात्रै भयो युट्युबमा आएको, युट्युबबाट। र अहिले भर्खर रमाइलोमा पनि हामीले सुरुमा हेऱ्यौँ, टेलिभिजनमा पनि आउनु सुरु गरेको छ।
हजुर यस
प्रतिक्रिया दिनुहोला कस्तो छ, इन्जोय गर्नुहोला। यसपालिको दसैँमा पुरै रातो टिका निधारमा रमाइलो हुन्छ जस्तो लाग्छ यो गीत।
हजुर
यसपालि इन्जोय गर्नुहोला भन्न चाहन्छु।
हस्, thank you so much sir. अघि दुवैजनालाई भन्छ कि फेरि पनि भेटौँला कुनै समय यस्तै मिल्यो भने। And thank you so much भन्दै चाहिँ अनि आइदिनु भएकोमा हाम्रो टिभीको तर्फबाट, मेरो पर्सनल तर्फबाट फेरि again and again thank you so much.
Thank you, thank you.
हस्।
धन्यवाद।
वेल गाइज, र फेरि पनि म भन्न चाहन्छु तपाईँहरूलाई पनि धन्यवाद, किनभने एक घन्टासम्म हामीलाई हेरेर साथ दिनुभयो, हाम्रो कुराहरू सुनिदिनु भयो र भोलि चाहिँ हामी कल लिनेछौँ तपाईँहरूबाट नै। कल गर्न नबिर्सिनु होला। आजको लागि चाहिँ हामीहरू सबैलाई बिदा दिनुहोस् र तपाईँहरू चाहिँ कतै नजानुहोस्, हेर्दै गर्नुहोस् रमाइलो एचडी। Bye, take care.